दुर्वृत्ते नृपतौ तु मन्त्री सचिवास्त्यक्त्वा नियोगं निजं स्वच्छन्दं विहरन्ति कामवशगा उद्वेजयन्त प्रजा। कालेन पचयेन कोशबलयो राष्ट्रं ततो नश्यति। नीति भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो राज्य सञ्चालनको सम्बन्धमा। संरचनागत तयार भएको राज्यको परिचालन प्रक्रियामा निहालेर हेर्दा जब देशका सर्वोपरि शासकहरू दुर्वृत्ते नृपतौ तु मन्त्री सचिवास, मन्त्रीहरू, सचिवहरू अनि राजा लगायत सबै प्रशासकीय अधिकारीहरू जब दुर्वृत्ते खराब प्रवृत्तिमा लाग्छन्, तामसी भोजन पान गरेर तामसी क्रियाकलाप प्रदर्शन गर्न थाल्छन्, स्वच्छन्द भएर देशको ढुकुटीमाथि पौडी खेल्न थाल्छन्, अनि त्यति बेला देशका प्रजाहरू पनि अर्थात् जनताहरू पनि त्यही नेतृत्वको क्रियाकलापलाई अनुसरण गरेर, अनुकरण गरेर स्वतन्त्र भएर स्वच्छन्द रूपबाट अनि नाच्न थाल्छन्। उद्वेजयन्त प्रजा। अनि त्यति बेला त्यसको परिणाम के हुन्छ? त्यति बेला त्यसको परिणाम त्यही हुन्छ, ती दुवै जनता र नेता मिलेर अर्थात् यी दुवैको क्रियाकलापबाट राष्ट्रको कोष सिद्धिन्छ। अनि राष्ट्रको कोष सिद्धिसकेपछि के हुन्छ? राष्ट्रम ततो नश्यति। अनि राष्ट्र चाहिँ गएर भ्याइन्छ, कसैको हातमा जाला, राष्ट्रको आफ्नो नामको अस्तित्व मेटिएला, आफै खुट्टा उभिन नसक्ने भइसकेपछि उसको अस्तित्व पनि रहँदैन। त्यसकारण असाध्यै जनताले, नेताले, कार्यकारीले, देशका कार्यकारीहरूले, यी सबैले असाध्यै संवेदनशील भएर देश र राष्ट्रको बारेमा सोच्नुपर्ने बेला वर्तमान अवस्थामा आएको पनि छ। र यदि गरेनौँ भने राष्ट्रं ततो नश्यति भनेर भन्ने कुरा लागू हुन सक्छ है, विचार गरौँ। अस्तु।